दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। किन्न खरिद्नको लागि भारतले दियो अनुमति। नेपाल भित्राइएका 649वटा BID विद्युतीय सवारी इभीको भन्सार जाँच पास प्रक्रियामा कुनै पनि अनियमितता नभेटिएको सरकारको छानबिन समितिको निष्कर्ष। सीमा विवादबारे परराष्ट्र मन्त्री खनालले संसदमा के के बोले त? दरबार हत्याकाण्डको मात्र होइन, मदन भण्डारी मृत्यु प्रकरणको पनि छानबिन गरौँ कुलमान घिसिङ। प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण परराष्ट्र मन्त्रीले दिने अवस्था आउनु नै दुर्भाग्य छ, ज्ञानेन्द्र बहादुर शाहीको भनाई। प्रधानमन्त्री सांसद भन्दा माथि होइन, उत्तरदायी बनाउनु पर्दछ हर्क साम्पाङ राई। अब इन्टरनेटदेखि बिजुलीसम्म बन्द गर्न नपाइने सरकारले 25 अति आवश्यक सेवामा हडताल निषेध गरेको छ। संसदमा चिसै पानीले नुहाउन बाध्य भएका छन् प्रतिपक्ष दलहरू। 20,000 कर्मचारी एकैपटक घर जाँदै एकैपटक 10,000 कर्मचारीहरू अनिवार्य अवकाश रिटायरमेन्टमा। अर्थमन्त्री वाग्लेको प्रतिरक्षात्मक एमाले र काङ्ग्रेसको अघिल्लो सरकारले 73वटा करका दरहरू हेरफेर गरेको खुलासा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको केही त्यस्तो सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा 3 वर्षदेखि विचाराधीन रहेको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा सुनवाई भएर हेर्दा हेर्दैमा राखिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका विभिन्न देशहरूमा पठाउने भन्दै रकम असुली गरेको प्रकरणमा लामो समयदेखि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन मुद्दा न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई हुन थालेको हो। सूचना अधिकारी एवं शिव खतिवड़ाका अनुसार उक्त मुद्दाको सुनवाई बिहिबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। मुद्दाको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ, बिहिबार फेरि सुनवाई हुन्छ भनेर उनले बताएका छन्। निरन्तर बहस भएर वा अन्य कुनै आदेश नभएमा केही दिनमा यस मुद्दाको अन्तिम फैसला टुङ्गो लगाउन सकिने जानकारी दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशहरूमा पठाउनु ठूलो रकम असुली गरेको आरोप खेप्दै आएको छ। यस घटनामा ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते दायर भएको थियो। पछि थप जाहेरीको आधारमा केशव बहादुर दुलाल सहित 5 जना विरुद्ध फेरि 2081 वैशाख 9 गते पूरक अभियोग दर्ता भएको थियो र बेचन झा पक्राउ परेका थिए। उनी विरुद्ध साउन 29 गते पूरक अभियोग दायर भएको थियो। यस मुद्दामा पूर्व उप प्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे र इन्द्रजित राई, बेचन झा, पूर्व सांसद आङ टावा शेर्पा लगायत प्रतिवादीहरू रहेका छन्। भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने आश्वासन दिएर आफूहरूसँग करोडौं पैसा ठगी गरेको भन्दै 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 81 जनाले उजुरी दिएका थिए। उनीहरूले ठगी गर्ने गिरोहका प्रमुख नाइके भनेर केशव दुलाल, सानु भण्डारी लगायतमाथि उजुरी दिएका थिए। आफूहरूसँग 13 करोड रुपियाँ ठगेको भन्दै कैयौं प्रमाणहरू सहित पेश गरेका थिए। दाङका गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मी 81 जना सहित आफूहरूको पैसा डुबेको, आफूहरूलाई झुक्क्याएको, फसाएको उनीहरूले आरोप लगाएका थिए। बुढाथोकी र रेग्मी दुवैले अमेरिका लैजाने भन्दै दाङमा मानिसहरू भेला गरी पैसा उठाएर गिरोहहरूले बुझाएको बताएका छन्। अमेरिका जान उनीहरूको परिवार पनि पैसा बुझाएको सबैले यसमा बताएका थिए। अमेरिका जान नपाएपछि पीडितहरूले पैसा मागेर उनीहरूलाई नै किराखराख्ती पार्न थाले। त्यसपछि उनीहरूले दुलाल र गुरुङ बीच कार्यकाल उजुरी दिएका थिए। त्यसपछि भने यो सबै षड्यन्त्र बाहिर फिल्डमा आएको, त्यहाँभन्दा अरू कुनै पनि चिजमा शङ्का आशंका थिएन। लाद्नेले लादिरहेका थिए, खानेले खाइरहेका थिए। यसको कर्तव्य कसले पुरा गर्ने भन्ने प्रश्न मात्र उठेको थियो। यसै विषयमा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री समेत मुछिएका छन्।
हर्क साम्पाङले गरे देखा मलाई कारवाही गरेर देखा भनेपछि सभामुखले भने अमर्यादित शब्दहरू धेरै प्रयोग हुन थालेका छन्। अन्य विपक्षी दलका रोस्टम प्रयोग गर्न दिए पनि आफूहरूलाई समय नदिएको भन्दै श्रम संस्कृति पार्टीले संसद अवरोध गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकमा सभामुख डोलप्रसाद डीपी अर्यालले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा लगायतले रोस्टम प्रयोग गर्न समय दिएको थियो। तर श्रम संस्कृति पार्टीका नेतालाई रोस्टम प्रयोग गर्न दिएनन्। त्यसपछि श्रम संस्कृतिका सांसदले विभेद अन्त्य गर भन्दै नारा लगाउन थालेका थिए। श्रम संस्कृति पार्टीका सांसदले बेलमा नाराबाजी गरेपछि सभामुखले नियमावलीको दफा देखाउँदै कारवाही गर्ने चेतावनी दिएका थिए। त्यसपछि हर्कले कारवाही गरेर देखा भन्दै नाराबाजी गरे। हर्कको भाषामा सभामुखले आपत्ति जनाए, प्रयोग गरिरहेका शब्दावली ध्यान आकर्षण गराए। हर्कले फेरि पनि भने, फेरि कारवाही गरेर देखा। सभामुखले दोहोर्याए। श्रम संस्कृति पार्टीका सांसदहरूको तर्फबाट निरन्तर अमर्यादित र सदनमा बोल्न नसुहाउने भएको पटक पटक ध्यान आकर्षण गराएको छु। श्रम संस्कृति पार्टीले नाराबाजी गरेपछि सभामुखले हर्कलाई बोल्न समय दिए। सुरुमा हर्क श्रम संस्कृति पार्टीलाई समय नदिने बताएका सभामुख अन्तिममा हर्कलाई समय दिएका थिए। त्यसपछि भने विवाद झन उल्झिएको थियो र श्रम संस्कृति पार्टीले आफू कुनै पनि हालतमा नदब्ने, आफूहरूलाई सानो पार्टी भनेर दबाउन खोजेको, यस्तो दबाउन खोज्नेहरूले आफूले प्रतिकार गर्ने भन्दै झन उल्टो सभामुखसँग श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले अमर्यादित व्यवहार गरेको भन्दै चारैतिर आलोचना आलोचना भएको छ। ज्यान मार्ने धम्की दिएको भन्दै खुशबु ओलीले गराइन् गृहमन्त्रीलाई सूचना, गृहमन्त्रीले गराए आश्वासन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले आफूलाई ज्यान मार्ने धम्की तथा बलात्कारसम्मको धम्की आएको विषय संसदमा उठाएपछि गृहमन्त्री सुदन गुरुङले आवश्यक अनुसन्धान र कारवाहीको आश्वासन दिएका छन्। प्रतिनिधि सभा बैठकमा र बैठकका क्रममा ओलीले आफ्नो सुरक्षा सम्बन्धी गम्भीर विषय उठाएपछि गृहमन्त्री गुरुङले उनलाई भेटेरै घटनाबारे औपचारिक प्रतिक्रिया लिन आग्रह समेत गरेका छन्। उनले उजुरी र आवश्यक प्रमाणका आधारमा अनुसन्धान अघि बढाइने तथा दोषीमाथि कानुन बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि संसदमा बोल्दै ओलीले सनातनी राज्यको पक्षमा आवाज उठाएको र धर्मान्तरको विरोध गरेको विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत आफूलाई सुनियोजित रूपमा धम्की दिएको बताएकी छन्। उनले संसदमा भनिन्, मैले सनातनी राज्यको पक्षमा आवाज उठाएकी थिएँ, धर्मान्तरको विरुद्ध बोलेकी थिएँ। म कुनै धर्मको विरुद्ध होइन बोलेको, तर मेरो अभिव्यक्तिले कुनै धर्म मान्नेलाई समस्या नहुनु पर्ने बताएकी हुँ। तर धर्मनिरपेक्षता राज्य यति बोल्दा ज्यान मार्ने धम्की र बलात्कारसम्मको धम्की खेप्नु परेको छ। ओलीले आफूले व्यक्तिगत रूपमा यस्ता धम्की सहन सक्ने भए पनि यसलाई सिङ्गो सनातन धर्ममाथिको प्रहारको रूपमा लिएको बताएकी छिन्। घटनापछि गृहमन्त्री गुरुङले संसदभित्रै ओलीलाई भेटेर आवश्यक प्रक्रिया पूरा गर्ने आश्वासन दिएका थिए। राज्यले नागरिक र जनताप्रतिको सुरक्षामा कुनै सम्झौता नगर्ने बताएका छन्। उनले कानुन विपरीत धम्की दिने वा हिंसात्मक अभिव्यक्ति दिने व्यक्तिमाथि अनुसन्धान गरी आवश्यक कारवाही गर्ने प्रश्न पारेका छन्। ओलीले उठाएको विषय र त्यसमा गृहमन्त्रीको प्रतिक्रिया आएपछि सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक विचार र अनलाइन धम्की सम्बन्धी बहस चर्किन थालेको छ। यसलाई गृहमन्त्री सुदन गुरुङले कसरी ल्याउलान्, सबैको ध्यान आज त्यतातिर गएको छ। सीमा विवादबारे परराष्ट्र मन्त्री खनालले संसदमा के के भने त, यसमा विरोध गर्नेहरूले के भने र प्रधानमन्त्रीले दिनुपर्ने आभास परराष्ट्र मन्त्रीले दिएपछि के के भयो त? परराष्ट्र मन्त्री शिशिर खनालले ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा नेपाल भारत समस्याको समाधान कूटनीतिक संवाद र वार्ता मार्फत नेपाल प्रतिबद्धता रहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आफ्नो भारतको भ्रमण र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सदनमा जेठ 17 गते गरेको सम्बोधन तथा नेपाल भारत सीमा लगायत विषयमा स्पष्ट पार्दै उनले नेपाल तथा भारतीय बीच रहेको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप समस्या समाधान गरिने बताएका छन्। राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर वर्तमान सरकार अघि बढिरहेको जनाउँदै मन्त्री खनालले मित्र राष्ट्रहरूसँगका त्रिपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउँदै राष्ट्रहित र आर्थिक कूटनीतिलाई प्रतिबन्ध गर्ने दिशामा महत्त्वपूर्ण कदम लिएको बताएका छन्। संसदमा बैठक परराष्ट्र मन्त्री खनालले गरेको सम्बोधन पूरा पाठमा हामीले तपाईहरूलाई जानकारी दिएका छौँ। नम्बर 1, एनसीएल र एनपीएलआई बीच जुन 2023मा हस्ताक्षर गरिएको सम्झौता पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P लेनदेन सञ्चालन हुने। नम्बर 2, नेपालमा भूकम्पपछि भारतको विकास सहयोगमा पुनर्निर्माण सम्पन्न भएका परियोजनाहरूको हस्ताक्षर गर्ने। नम्बर 3, भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सह निर्माणका लागि काठमाडौँ विश्वविद्यालय School of Engineering Digital Public Forensics and Artificial Intelligence Centre र डिजिटल इन्डिया भाषिनी डिभिजन बीच पनि सम्झौता पत्र गरिने। यी तीन विषयमा आफूहरूले भारतसँग महत्त्वपूर्ण समझदारी गरेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाइरहेको छ। अब लागौँ दरबार हत्याकाण्डको मात्र होइन, मदन भण्डारी र मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने कुलमान घिसिङको माग। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्र होइन, मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै उहाँले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता हुनुपर्ने बताएका छन्। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य सार्वजनिक गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्नुपर्ने उल्लेख गरेका छन्। उहाँले राजनीतिक व्यक्तित्वसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन आवश्यकता रहेको बताउनु भएको छ। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उहाँले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने बताएका छन्। साथै उहाँले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदनको सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। अध्यक्ष घिसिङले सहकारी ठगी प्रकरणको पनि निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो। सहकारी सम्बन्धी विभिन्न तहका छानबिन भए पनि पीडितहरूले अहिलेसम्म बचत फिर्ता नपाएको भन्दै उहाँले फेरि यो भनाइलाई दोहोऱ्याउनु भएको छ। उहाँ बचतकर्ताहरूले फिर्ता पैसा पाउनु पर्दछ। उहाँले पीडितहरूलाई सहकारी कोषबाट नभई ठगी संलग्न व्यक्तिहरूबाट रकम असुली गरी फिर्ता गर्नुपर्ने बताउनुभयो। यसले सहकारी ठगी प्रकरणमा जोडिएका भनिएका जीवी राईलाई नेपाल ल्याई सार्वजनिक रूपमा आफ्नो धारणा राख्ने वातावरण बनाउनु पर्ने पनि बताउनुभयो। जीवी राईको उपस्थितिले सहकारी क्षेत्रमा भएको अनियमितताको वास्तविक बाहिर आउन सक्ने उनको भनाइ छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति पनि आपत्तिजनक भएको बताउनु भएको छ। संवेदनशील विषयमा जथाभावी बोल्न नहुने उहाँको भनाइरहेको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको चिज तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ।